देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
मेरो नाम चाहिँ आर्य सिंह भण्डारी हो हैन। म यो कलेजमा लगभग 1.5 वर्षदेखि कार्यरत छु। म यहाँ कोअर्डिनेटर भएर छिरेँ। अहिले चाहिँ म एक्टिङ प्रिन्सिपलको लगभग 4 महिनादेखि काम गरिरहेको छु। हाम्रो लगभग अहिले 400 जना जति विद्यार्थी छन्। हजुरको 12मा मात्रै 200 जना छन्। हजुरको यो 58 सालदेखि सुरु भएको, लगभग हामी 17 वर्ष सिधै 18औँ वर्षमा लागिरहेछौँ यो वर्ष। पहिला हामी क्रिम्सन कलेज, इन्टरनेसनल कलेज भनेर चिनिन्थ्यौँ। हजुरको 7 वर्ष जति भयो हामी नाम परिवर्तन गरेर लाली गुँरास कलेज भनेर चलिरहेछौँ। हजुर हाम्रोमा यहाँ सबै सब्जेक्ट छ। हजुरको साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, साइन्समा पनि हजुरको कम्प्युटर साइन्स लगायतदेखि फिजिक्स, बायो, नर्मल। त्यस्तै गरी म्यानेजमेन्टमा हजुरको हाम्रो होटल म्यानेजमेन्ट छ भने कम्प्युटर साइन्स, त्यस्तै गरी बिजनेस म्यानेजमेन्ट पनि छ। त्यस्तै गरी ह्युम्यानिटिज चाहिँ हाम्रो नर्मल जस्तो हुन्छ त्यस्तै छ। हजुर हाम्रो सेटिस्फ्याक्सन लेभल 100% छ भन्ने मान्नु पऱ्यो, किनकि हाम्रोमा थोरै स्टुडेन्ट छ। हामी सकेसम्म बिग टु बिग फेसिलिटिज र होइन मोस्ट सेटिस्फ्याक्ट्री बनाउने नै हामी लागिरहेछौँ। हामी थोरै स्टुडेन्ट लिन्छौँ होइन, हामीमा थोरै स्टुडेन्ट हुन्छ, तर हामी सकेसम्म सेटिस्फाई गर्छौँ। हामी लेक्चर्सहरू गर्छौँ बाहिर बाहिरबाट आएको मान्छेहरूको, एट the same time होइन टिचर्सहरू पनि हामी एकदमै एक्सपिरियन्स राख्छौँ। त्यस्तै गरी हजुरको खेलकुदमा पनि हामी होइन त्यत्तिकै बच्चाहरूलाई इन्भल्भ गराइरहन्छौँ। हजुर लेक्चररहरू चाहिँ हजुरको सरकारी टिचर्सहरू पनि हुनुहुन्छ होइन, पहिला रिटायर भएको प्रोफेसर्सहरूले पनि यहाँ लिइरहनु भएको छ भने ठुल्ठुलो स्कुल्सहरूको होइन प्रिन्सिपलहरूले नै आएर यहाँ क्लासेस लिइरहनुहुन्छ। हजुर क्लास हाम्रो मर्निङ र डेमा छ होइन। हजुरको मर्निङ 6:30 बजेदेखि लिएर 10:45सम्म हजुरको म्यानेजमेन्ट र ह्युम्यानिटिज, त्यस्तै गरी बिबिएस चल्छ होइन। हजुरको 9:30 बजेदेखि 4 बजीसम्म चाहिँ साइन्सको विद्यार्थीहरूलाई हामीले क्लास सञ्चालन गरिरहेछौँ। हामी स्टडिजको साथसाथै होइन एक्सपोजरमा पनि बिलिभ गर्छौँ। स्कलरसिपमा हाम्रो प्रायोरिटी फुल छ भनौँ न। हजुरको हामी ग्रेडिङ अनुसार दिन्छौँ, त्यस्तै गरी हामी दुर्गम क्षेत्रलाई पनि दिन्छौँ, कन्फ्लिक्ट भिक्टिमलाई पनि दिन्छौँ, अपाङ्गहरू भन्नुभयो नि डिसेबलहरूलाई पनि हामी त्यत्तिकै सहयोग गरिरहेको हुन्छौँ। हामी वार्षिक हजुरको हामीले वार्षिक रूपमा हामीले 30-40 जनालाई हामी स्कलरसिप दिइ नै रहेको हुन्छौँ।
कलेज आउनुभन्दा जुन एक्सपेक्टेसन थियो त्यो त एकदम फुलफिल त भएको छ होइन। अनि जति चाहिँ 11मा फेसिलिटीहरू थियो त्योभन्दा फेसिलिटीहरू चाहिँ डे बाई डे चाहिँ इम्प्रुभ हुँदै गएको छ 12हरूमा। अनि अब सबै छ, राम्रो व्यवस्था छ। हाम्रो स्टुडेन्टलाई चाहिनुपर्ने रिक्वायर फेसिलिटीहरू सबै कलेजले प्रोभाइड गरेको छ। यसमा I am very proud of my college.
पहिलाभन्दा पनि इम्प्रुभ भएको छ सबै चिज। यहाँ आएपछि सबै राम्रो छ, पढाइ नै राम्रो छ। टिचरहरूले चाहिँ सबैसँग इन्टरेक्ट गरेर सबैलाई बुझाएर राम्रोसँग पढाउनुहुन्छ होइन। अनि सबजना फ्रेन्डली हुनुहुन्छ, त्यसैले झन् सजिलो हुन्छ बुझ्नलाई।
म राजेन्द्र गौतम मेरो नाम, अनि म चाहिँ यस कलेजको स्पोर्ट्स सम्बन्धी म सबै कुरा स्पोर्ट्सहरू सिकाउँछु। अनि यसमा डिसिप्लिन इन्चार्ज पनि, अहिले म डिसिप्लिन इन्चार्ज प्लस स्पोर्ट्सको सबै कुरा हेर्छु। म चाहिँ एउटा पूर्व नेसनल फुटबल प्लेयर हो। मैले नेपालबाट पनि धेरै देशमा पार्टिसिपेट गरिसकेको छु। अनि म पुलिसमा पनि सब इन्सपेक्टरमा रिटायर भइसकेर आएको मान्छे हो। म त्यो मैले जानेको, आफूले जानेको कुराहरू चाहिँ यहाँ पनि बच्चा दिउँ भनेर र यहाँको बच्चाहरूलाई चाहिँ राम्ररी सिकाउँ, केही आफूले जानेको कुरा दिउँ, अनुशासित बनाउँ भनेर यो कलेजमा आएको। यो कलेजमा अहिले धेरै खेलकुदको लागि कुनै पनि प्रब्लम छैन। हामीसँग अहिले एकैपल्टमा हामी फुटबल खेल्न सक्छौँ, फुटसल खेल्न सक्छौँ, बास्केटबल खेल्न सक्छौँ, भलिबल खेल्न सक्छौँ। टेबल टेनिसको लागि हामीसँग प्रशस्त ठाउँ छ, 3-4वटा हाम्रोसँग बोर्ड छ। अनि क्रिकेटको लागि हर हमेसा हामी यहाँ हाम्रो नेटहरू राखेर गरेका छौँ, त्यसलाई कुनै समस्या। स्पोर्ट्सको लागि चाहिँ यहाँ एकदम राम्रो छ। यहाँ धेरै पनि बच्चाहरू के गर्छ, यसो एक्स्ट्रा टाइममा के गर्नु त, फ्री टाइममा खेलौँ भनेर आउँछन्। यसो बाहिर हेर्दा राम्रो देख्दैन त्यो चाहिँ कलेज, तर भित्र पसेपछि बच्चाहरू आहा यति ठाउँ रहेछ भनेको। अहिले काठमाडौँ जस्तो यस्तो ठाउँमा यति फिल हुनु भनेको धेरै कममा मात्रै होला। त्योमा हाम्रो त्यति राम्रो छ। बच्चाहरू आएर एउटा खुसी भएर एउटा राम्रो वातावरणमा पढ्न पाउँछन्। हामी हरेकलाई अनुशासित बनाएका छौँ। हाम्रो उद्देश्य के छ भने यहाँ एउटा विद्यार्थी आउन्, अनुशासित भएर जाउन्, राम्रो पढुन्, राम्रो खेलुन्, भोलि खेलेर पनि केही उनीहरूको योगदान गर्न सक्छन्, खेलेर पनि देशलाई एउटा केही चिनाउन सक्छन् भन्ने हाम्रो उद्देश्य छ।
यो फर्स्ट टाइममा आउँदाखेरि राम्रै लागेको थियो। मेरो सिस्टर्सहरू पनि यहीँ पढ्नु भएको हो। यहाँ आउँदाखेरि मलाई राम्रै छ भनेर भन्नुभएको थियो मेरो सिस्टर्सहरूले। अनि यहाँको पढाइ पनि राम्रै छ, टिचर्सहरू पनि क्वालिफाइड डिग्री होल्डर्सहरू उहाँ त्यस्तो टिचर्सहरू हुनुहुन्छ र म्यानेजमेन्ट साइड पनि धेरै राम्रो हुनुहुन्छ।
स्टुडेन्टहरूको इन्भाइरोमेन्ट त राम्रै छ। यहाँ चाहिँ हाम्रो स्टुडेन्टहरू मेनली हाम्रो ग्राउन्ड्सहरू हेरेर आउने गर्छन् होइन। स्टडिज त छुट्टै भइहाल्यो होइन, तर ग्राउन्डहरूमा मोर फोकस भएर, किनभने आजकल स्टुडेन्टहरूलाई एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा मोर इन्ट्रेस्ट हुन्छ नि त। So I think because of that they come here to study.
हजुर, मेरो नाम चाहिँ कृष्ण उपाध्याय हो। किर्तिपुरमा कीर्ति सेकेन्डरी बोर्डिङ स्कुल सञ्चालन गरेका छौँ, त्यसको प्रिन्सिपलको रूपमा कार्यरत छु र यहाँ चाहिँ ह्युम्यानिटिजलाई पपुलेसन पढाउँछु 11 र 12लाई। पढाइमा विद्यार्थीहरू अब्बल दर्जाकै छन्, किनभने यहाँ चाहिँ अब पढाइ लेखाइको हिसाबले चाहिँ अत्यन्तै राम्रो छ। टिचिङ फ्याकल्टी त्यसै गरी सेलेक्सन गरेर लिनुभएको छ। अन्य कुराहरू जस्तो बच्चाले नै अलिकति पढ्ने खालको बच्चाहरू नै यहाँ आएको देखिन्छ।
प्लस 2 पनि यहीँ पढेको अनि ब्याचलर्स पनि यहीँ पढेर अब यसपालि फोर्थ इयर ब्याचलर। म एकदमै धेरै नै सन्तुष्ट छु। सबै कलेजले दिन्छ क्वालिटी एजुकेसन भन्ने हुन्छ, त्यसको अलावा के छ त भन्दा जसरी क्वालिटी एजुकेसन जिपिए 4 ल्याएर त भएन, 4जना मान्छेसँग कसरी गएर बोल्ने, आफ्नो के छ भित्र त्यो कसरी देखाउने भन्ने कुरा जब यहाँ आइन्छ अनि सब कुरा सिकेर आफूले देखाउन सकिन्छ, त्यो हो।
रिसेन्टली हाम्रोमा एउटा बच्चा आउनु भएको थियो होइन, उहाँको चाहिँ मम्मी ड्याडी भूकम्पबाट बित्नु भएको रहेछ होइन। उहाँ फेरि A+ ल्याउने विद्यार्थी हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले फुल स्कलरसिप दिएर पढाइरहेछौँ। योभन्दा पहिला पनि हाम्रो अहिले 12मा पढिरहने भन्ने कस्मिता कार्की भन्ने बच्चा छ होइन, उहाँको नि मम्मी ड्याडी हुनुहुन्न, अर्फनेजमा बसिरहनु भएको छ होइन। उहाँलाई पनि हामीले फ्रीमा पढाइदिइरहेको छौँ, साइन्सकोमा हुनुहुन्छ, उहाँ साइन्समा पनि एकदम राम्रो गरेर हजुरको A+ student हुनुहुन्छ। कलेजमा चाहिँ के छ भने हजुरलाई एट the same time सबै स्कुलमा एजुकेसन त सबै लगभग सबैमा सेम हो होइन, हजुरले हामीले यो बेटर यो वर्स्ट भन्न मिल्दैन, तर विदिन एजुकेसन पनि होइन हामी एक्सपोजर पनि दिने हामीले सक्दो प्रयास गर्छ होइन। Not only in studies, हामी एक्स्ट्रा करिकुलर एक्टिभिटिजदेखि लिएर होइन हजुर डिफ्रेन्ट डिफ्रेन्ट कम्पिटिसनमा इन्भल्भ गर्नेदेखि लिएर होइन बाहिरबाट बिग बिग पर्सनालिटिजहरू ल्याएर यहाँ क्लासेसहरू पनि लिएर आउँछौँ। हजुरको रिसेन्टली अस्तिको वर्ष पनि हजुरको Sharda university, Noida international university, Gitam युनिभर्सिटीहरू आएर करियर डेभलपमेन्ट क्लासेसहरू कन्डक्ट गर्नुभएको थियो बच्चाहरूलाई। त्यस्तै गरी मनोरञ्जनका लागि होइन बच्चालाई विभिन्न कार्यक्रमहरू हामी यहाँ गरिरहेको हुन्छौँ।